ओशोलाई एक सभामा कसैले प्रश्न गरेछ कि तपाईँ यो देशका दलितका पक्षमा, यो देशका शूद्रका पक्षमा किन केही बोलिदिनु हुँदैन, जबकि उनीहरू उत्पीडित छन्, उनीहरूलाई उत्पीडनमा पारिएको छ, उनीहरूमाथि भेदभाव गरिएको छ, उनीहरूलाई मन्दिरमा पस्न दिइँदैन, उनीहरूको हातको पूजा चलाइँदैन, उनीहरूलाई पूजा गर्न पाउने अधिकार छैन, उनीहरूको पक्षमा किन वकालत गरिदिनु हुँदैन? उनीहरूलाई मन्दिरभित्र पस्न पाउने अधिकारका निम्ति तपाईँले किन केही बोलिदिनु हुँदैन? त्यति बेला जवाफमा ओशोले दुईटा कुरा भनेका छन्। पहिलो कुरा, कुनै शूद्रका निम्ति मैले किन बोलिदिनु पर्यो? जसलाई उत्पीडनमा पारिएको छ, जो पीडित पक्ष हो, जो चाहिँ शोषित छ, दमित छ, उसले आफ्नो उन्मुक्तिका लागि, आफ्नो अधिकारका निम्ति स्वयंले आवाज उठाउनुपर्छ, ऊ स्वयंले बोल्नुपर्छ, उसले स्वयंले कराउनुपर्छ, चिच्याउनुपर्छ। मैले बोलिदिएर केही हुनेवाला छैन। यो कुरा समग्र जो उत्पीडित वर्गहरूका लागि बोलिएको कुरा हो। यदि तपाईँ पनि उत्पीडनमा हुनुहुन्छ, हाम्रो देशका कथित शूद्र जातिहरू, हाम्रो देशका कथित दलित जातिहरू, अछुत जातिहरू पनि उत्पीडनमा हुनुहुन्छ, धेरै पीडामा हुनुहुन्छ, धेरै शोषणमा हुनुहुन्छ, धेरै चाहिँ विभेदमा हुनुहुन्छ, अनि तपाईँहरू चाहिँ आफ्नो निम्ति, आफ्नो उन्मुक्तिका निम्ति किन आवाज नउठाउने? तपाईँको निम्ति कसैले आवाज उठाइदिन सक्दैन। हाम्रो सामाजिक व्यवस्था अनुसार चाहिँ समाजमा दुईवटा वर्ग छ, एउटा चाहिँ छुत वर्ग छ, अर्को अछुत वर्ग छ। छुत वर्गहरूले तपाईँको निम्ति आवाज किन उठाइदिने? यदि उनीहरूले तपाईँको निम्ति आवाज उठाइदिए भने उनीहरूको सदियौँदेखि चलाउँदै आएको सत्ता, सदियौँदेखि भोग्दै आएको जुन व्यवस्था छ त्यो त धराशायी हुन्छ। उनीहरू आफ्नो सत्ता, आफ्नो शासन किन भताभुङ्ग पार्न चाहन्छ? त्यसैले उनीहरू कोही पनि तपाईँका निम्ति बोलिदिँदैन। यदाकदा भन्ने गरिन्छ कि यो निरन्तर हुने परिवर्तनको प्रक्रिया हो, बिस्तारै परिवर्तन हुँदै जानेछ, एक दिन समाप्त हुनेछ यो कुरा। तर कहिले समाप्त हुन्छ? जुन तपाईँको बेलामा छैन, जुन मेरो बेलामा छैन, त्यो योभन्दा पछि होस् नहोस् त्यसले हामीलाई के फरक पार्छ? जुन कुराको अनुभूति हामीले गर्न सक्दैनौँ, जुन व्यवस्थामा, जुन स्वतन्त्रतामा हामी बाँच्न सक्दैनौँ, त्यो व्यवस्था, त्यो स्वतन्त्रता, त्यो उन्मुक्ति होस् नहोस् त्यसले हामीलाई केही पनि फरक पार्दैन। सकेसम्म हाम्रै बेलामा, हाम्रै पालामा चाहिँ यो व्यवस्था आउनु पर्यो कि हामीले सम्मानका साथ बाँच्न सकौँ। तपाईँले यो देशका दलितहरूले चाहिँ सम्मानका साथ बाँच्न पर्यो, यो देशका जनजातिहरूले सम्मानका साथ बाँच्न पाउनु पर्यो, यो देशका उत्पीडन वर्गका मान्छेहरू चाहिँ, उत्पीडित वर्गका मान्छेहरू सम्मानका साथ बाँच्न पाउनु पर्यो। त्यसैले तपाईँले स्वयंले आवाज उठाउनुपर्छ, कसैले तपाईँका पक्षमा बोलिदिँदैन। यो देशका छुत वर्गहरूले चाहिँ उनीहरूले तपाईँका लागि बोलिदिँदैन। त्यसैले उनीहरूको बाटो नहेर्नुहोस्, उनीहरूको पर्खाइमा नबस्नुहोस्। उनीहरूले गरिदिएलान्, हामी उन्मुक्त हौँला, हामीलाई अधिकार देलान्, यो कुराहरूको कुनै पनि आशा गर्न सकिँदैन र आशा गर्नु उचित पनि छैन। जबसम्म तपाईँले आवाज उठाउनु हुँदैन, जबसम्म तपाईँले आफूलाई उर्ल्याउनु हुँदैन, जबसम्म तपाईँ उर्लिनु हुँदैन, तबसम्म तपाईँका निम्ति, तपाईँको अधिकारका निम्ति कसैले पनि बोलिदिन सक्दैन। अनि ओशोले भनेको दोस्रो कुरा छ, जुन मन्दिरले तिमीलाई शूद्र बनायो, जुन मन्दिरले तिमीलाई अछुत बनायो, त्यो मन्दिरभित्र पस्नका निम्ति के को होडबाजी? जुन मन्दिरले तिमीलाई दलित बनाउँछ, जुन मन्दिरले तिमीलाई अशुद्ध बनाउँछ, अछुत बनाउँछ भने त्यो मन्दिरभित्र पस्नुको के आवश्यकता छ? जसले, जुन व्यवस्थाले, जुन धर्मले तपाईँलाई मान्छे हुने अधिकार दिएन, जुन व्यवस्थाले, जुन धर्मले तपाईँलाई प्राकृतिक समानता, प्राकृतिक अधिकार तपाईँलाई दिलाउन सक्दैन, त्यो धर्मका पक्षमा वकालत गर्नुपर्ने अथवा त्यो धर्मका निम्ति त्यही मन्दिरमा पस्नुपर्ने, त्यही मन्दिरमा पस्न पाऊँ भन्ने अथवा त्यही मन्दिरमा पूजा गर्न पाऊँ भन्ने अधिकारका निम्ति के को द्वन्द्व, के को सङ्घर्ष? कुनै धर्मले यदि तपाईँलाई मान्छे हुन दिँदैन भने त्यो धर्मलाई नै परित्याग गरिदिनुहोस्। त्यो जुन धर्मले तपाईँलाई अशुद्ध बनाउँछ, अछुत बनाउँछ, शूद्र बनाउँछ, जुन धर्मले तपाईँको अधिकार खोज्छ, जुन धर्मले तपाईँको सम्मान खोज्छ र समानता खोज्छ, त्यो धर्मका पक्षमा वकालत गर्नु सबैभन्दा ठुलो मूर्खता हो। त्यो तपाईँको मूर्खता हो, त्यो मेरो पनि मूर्खता हो। त्यस कारणले गर्दा हामी यो समानताका निम्ति, हामी यो परिवर्तनका निम्ति, हामी यो स्वतन्त्रताका निम्ति र सम्मानका निम्ति धर्मलाई पनि लात हान्नुपर्छ भन्ने त्यो पनि जरुरी छ। अन्यथा तपाईँ कहिले पनि मान्छे हुन सक्नुहुँदैन। अन्यथा हामी समग्रमा कहिले मान्छे हुने अवसर नै पाउँदैनौँ, त्यो अधिकार नै पाउँदैनौँ। त्यस कारणले गर्दा म अपिल गर्न चाहन्छु कि जुन धर्मले तपाईँलाई मान्छे हुन दिएन त्यो धर्मको पक्षमा वकालत नगरिदिनुहोस्, बरु त्यो धर्मलाई सक्नुहुन्छ भने त्याग्नुहोस्, त्यो धर्मलाई तपाईँले चाहिँ बहिष्कार गर्नुहोस्, त्यो मन्दिरलाई बहिष्कार गर्नुहोस् जुन मन्दिरले तपाईँलाई भित्र पस्न दिँदैन, जुन मन्दिरले तपाईँलाई अशुद्ध बनाउँछ, अछुत बनाउँछ, शूद्र बनाउँछ, त्यो मन्दिरभित्र पस्न कुनै आवश्यक छैन। त्यसैले पहिलो कुरा हो तपाईँ आफ्नो निम्ति आवाज उठाउनुहोस् र दोस्रो कुरा तपाईँ त्यो मन्दिरभित्र पस्नका निम्ति सङ्घर्ष नगर्नुहोस् जसले तपाईँलाई अछुत बनायो। बाँकी धर्मको विपक्षमा म होइन, बाँकी धर्मको विरोधीमा होइन, बस म समानताको पक्षधर हो, म स्वतन्त्रताको पक्षधर हो, म प्रकृतिको र मानवतावादको पक्षमा।